वीर अस्पतालले सघन उपचार कक्षका बिरामीमाथि गरेको अध्ययनले त्यहाँ आएका मध्ये 99%ले विगतमा कुनै न कुनै एन्टिबायोटिक औषधि प्रयोग गरेको देखाएको छ। यसै गरी त्रिवी शिक्षण अस्पतालको सघन उपचार कक्षका बिरामी मध्ये 55 देखि 60%मा एन्टिबायोटिक रेसिस्टेन्स अर्थात एन्टिबायोटिकले काम नगर्ने समस्या देखिएको छ।
टिचिङ हस्पिटलको डाटाले के भन्छ भने तपाईँको जति पनि बिरामीहरू आएका छन् यिनीहरू चाहिँ ड्रग रेजिस्ट्यान्सहरू चाहिँ प्यान रेजिस्ट्यान्स भनेको सबै एन्टिबायोटिकसँग रेजिस्ट्यान्सहरू भेटेको छ। र हाम्रो टिचिङ हस्पिटल आइसियुमा पनि धेरै औषधिहरू धेरै बिरामीहरू जुन आएका छन् यिनीहरूमा चाहिँ कुनै पनि एन्टिबायोटिकको असर देखिँदैन। असर नदेखिनुको मतलब के हो भने उहाँहरूलाई चाहिँ कुनै पनि उहाँहरू ठिकै हुँदैन।
मानिस बिरामी भएपछि औषधि सेवन गर्नु स्वाभाविक हो, तर नेपालमा औषधिको अत्याधिक दुरुपयोग भएको पाइएको छ।
त्यो नपाउने मेकानिजमहरू बनाउँदै गयो भने एन्टिबायोटिक।
चिकित्सकहरूका अनुसार मनलागी औषधि सेवन र जति धेरै औषधि उति चाँडो निको भन्ने विश्वासका कारण नेपालमा आवश्यकताको 4 गुणा बढी औषधिको प्रयोग भइरहेको छ।
हाम्रो केसमा चाहिँ एउटा डाटाले के देखायो भने 4 टाइम्स बेसी एन्टिबायोटिक युज हुन्छ हैन। भनेपछि हाम्रोमा चाहिँ ऱ्यासनल युज अफ ड्रगमा चाहिँ हामी धेरै काम गर्न बाँकी छ र यसलाई सशक्त बनाउन जरुरी पनि छ।
एन्टिबायोटिक रेसिस्टेन्स तथा औषधिको दुरुपयोगले नेपाल मात्रै नभई गरिब राष्ट्रका लागि विकराल रूप लिइसकेको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार सन् 2050 सम्ममा एन्टिबायोटिक रेसिस्टेन्स र औषधिको दुरुपयोगकै कारण हरेक 10 सेकेन्डमा एकजनाको मृत्यु हुनेछ। उसले औषधिले काम गर्न छाडेपछि सामान्य प्रकारका रोगले पनि मृत्युको जोखिम बढाउने चेतावनी समेत दिएको छ।
नपाउने मेकानिजमहरू बनाउँदै गयो भने एन्टिबायोटिक प्रेसक्रिप्सन ड्रग हो भनेर गर्दै गयो।